नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको एउटा सपना करिब करिब पुरा भएको छ, राष्ट्रिय आविष्कार केन्द्र खोल्ने, कस्तो लाग्दैछ तपाईँलाई?
सपना पुरा भइसकेको छैन, किनभने सपना यो पुरा कहिल्यै पुरा नहुने सपना हो।
हजुर।
यो किन पुरा नहुने सपना हो भने यो जुन आविष्कार केन्द्रको काम, अनुसन्धान विकासको काम भन्ने कुरा यो चाहिँ एउटा युगमा सकिने कुरा होइन, यो चाहिँ युगौँ युग चलिरहने कुरा हो।
हजुर।
र यो हाम्रो पुस्तामा सुरु भइसकेपछि हामी मरेर गइसकेपछि अब दोस्रो पुस्ताले, दोस्रो पुस्तापछि तेस्रो पुस्ताले, तेस्रो पुस्ताबाट चौथो पुस्ताले यसरी चलाउँदै जाने, यो एउटा क्रमिक रूपमा विकास हुँदै जाने एउटा अभियान भएको हुनाले यसको सपना चाहिँ कहिले पनि पुरा हुँदैन। जस्तो उदाहरणको लागि भन्नुपर्दाखेरि अमेरिका अथवा बेलायत अथवा जर्मनी जस्ता विकसित देशहरू तिनीहरू एकैचोटि भएको त होइन, पुस्तौँ पुस्ता लगाएर उनीहरू अहिलेको स्थितिमा आएका छन्। भनेपछि अब हामीले पनि देशलाई समृद्धि बनाउनको लागि चालेको अभियान भएको हुनाले र यसको सपना एउटा पुस्तामा पुरा हुँदैन, यसलाई पुस्तौँ पुस्ता लाग्छ।
के के काम पुरा गर्नुभयो यो बिचमा र अब के काम बाँकी छ ठ्याक्कै भन्दा?
ठ्याक्कै भन्दाखेरि अब अहिलेसम्म गरेको काम भनेको मैले यसलाई छोटकरीमा अब बुझ्ने भाषामा भन्दाखेरि एउटा बिउ रोपियो, बिउ रोप्ने काम पुरा भयो।
हजुर।
अब बिउ रोपेपछि यसो उम्रियो र अहिलेसम्म अहिले भएको कुरा के हो भने यो रोपेको बिउ उम्रेर भर्खरै दुई चारवटा पात लगाएको छ। अब यसलाई चाहिँ बढाएर हुर्काएर बढाएर ठुलो रुख बनाउनु छ, ठुलो रुख बनाएर यसको हाँगाबिँगाहरू बनाउनु छ, अनि हाँगाबिँगाहरू बनाएर यसलाई चाहिँ फलाउनु छ। अब यो काम चाहिँ गर्नु चाहिँ धेरै बाँकी छ, किनभने यो भर्खर यसरी चाहिँ एउटा यो इन्फ्रास्ट्रक्चर बनाएर केही कामहरू गर्न थालेको त जम्मा एक वर्ष भयो भनौँ न। र यो खास गरी यो कीर्तिपुर स्थिति यो ठाउँमा यो हाता त्रिभुवन विश्वविद्यालयको हाताभित्र यहाँ काम गरेको त यहाँ 6 महिना मात्रै भयो। त्यस कारणले 6 महिनामा अहिले केही कामहरू भइरहेको छन्। तर यो काम अनुसन्धानको काम भनेको यहाँ मात्र गर्ने काम होइन, यो चाहिँ जहाँ पनि गर्न सकिन्छ। र अहिले काठमाडौँ विश्वविद्यालयमा पनि कामहरू भइरहेको छ। एग्रिकल्चर र फरेस्ट्री युनिभर्सिटी चितवनमा पनि काम भइरहेको छ, धरान क्याम्पसमा काम भइरहेको छ, विराटनगरमा जनकपुरमा काम भइरहेको छ, पोखरामा काम भइरहेको छ। त्यस कारणले यो कामहरू चाहिँ केही अहिलेसम्म भइरहेको कामहरूमा 16वटा कामहरू, 16 किसिमका विभिन्न चिजका कामहरू, विभिन्न विषयका कामहरू चाहिँ ठाउँ ठाउँमा चलिरहेको छ। र अहिलेको स्थिति भनेको यो हो। र अब जहाँसम्म अब काम गर्न कति बाँकी छ भन्ने जुन कुरा छ, प्रश्न छ, यो चाहिँ काम चाहिँ कहिले पनि सिद्धिँदैन। यो काम यति बाँकी छ भन्ने कुरा यसमा हुँदैन। अब भविष्यले बताउने कुरा हो, किनभने अनुसन्धान आविष्कार भन्ने कुरामा चाहिँ यो यति चाहिँ गर्ने यति चाहिँ नगर्ने भन्ने हुँदैन। जनताको मान्छेको दिमागमा के आउँछ, कुन समयमा कस्तो किसिमको आइडिया आउँछ भन्ने कुराको कुनै चाहिँ ऊ छैन, त्यसको चाहिँ के भन्छ भविष्यवाणी गर्ने कुनै आधारै छैन। त्यस कारणले यति काम बाँकी छ भनेर भन्न सकिँदैन।
यहाँले अत्यन्तै नवीन अभियानको जुन थालनी गर्नुभयो, यो बिचमा विभिन्न समस्याहरू पनि थियो होला। यद्यपि हामी सुरुवातको केही समयमै भर्खरै मात्रै यहाँ प्रवेश गर्दा धेरै अन्वेषण आविष्कारमा साख राख्ने व्यक्तित्वहरूको असाध्यै सक्रियता भेटे यहाँ, तपाईँलाई कस्तो लाग्दैछ यो बेला?
होइन, यो जुन छ अहिले हामीले गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि नेपालमा अनुसन्धान तथा विकास गर्ने, रिसर्च गर्ने भन्ने किसिमको एउटा कल्चर अथवा संस्कृति बसाउन खोजिरहेको। किनभने नेपालमा अनुसन्धान तथा विकास नभएको कारण चाहिँ मेन कुरा के हो भने नेपालमा इनोभेसन गर्ने एउटा कल्चर छैन। त्यस कारणले अहिले जुन यहाँ जुन तपाईँले देख्नुभयो केही भाइहरू भाइ बहिनीहरू यहाँ आएर केही कामहरू गरिरहेका छन् र यस्तो किसिमको कल्चर काम गर्नुपर्छ। अब यसमा चाहिँ मैले भनिरहेको छु, यहाँ आएर 24 घन्टा काम गर्नुहोस्, राति पनि आएर काम गर्नु पाइन्छ, यो ढोका खुला हुन्छ, कोही के अरे कसैलाई रोकटोक छैन। भनेपछि यो रातारात गरेर अथवा कुनै पनि समयमा आएर केही गर्ने, हातले काम गर्ने, मुखले काम गर्ने भनेको हातले काम गर्नुपर्छ, कुनै चिजको प्रोटोटाइप बनाउनुपर्छ, बनाएर त्यसलाई टेस्ट गर्नुपर्छ भन्ने किसिमको कुराहरू गर्नको लागि एउटा कल्चर चाहिँ डेभलप हुनैपर्छ।
र अब हामीले चाहिँ अहिले गरेको कुरा के हो भन्दाखेरि एउटा कल्चरको विकास गर्ने हो। र यो कल्चरको विकास गर्नलाई पनि जहाँसम्म मलाई लाग्छ 8-10 वर्ष चाहिँ लाग्छ नेपालमा चाहिँ, किनभने 8-10 वर्षमा यो कुनै एउटा कल्चरको एउटा संस्कृतिको विकास गर्ने भनेको त्यो चाहिँ एकदमै फास्ट कुरा हो। किनभने कल्चर भन्ने कुरो यो के अरे स्थापना गर्नको लागि त्यो त पचासौँ सयौँ वर्ष लाग्ने चिज हो नि। त्यस कारणले अहिले हामीले यो राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न किसिमका आइडिया भएका भाइ बहिनीहरूलाई, नेपालीहरूलाई बोलाएर एउटा संस्कृतिको विकास गर्न खोजिरहेका छौँ, यसरी काम गर्नुपर्छ भनेर।
नेपालको परिप्रेक्ष्यमा विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूले विभिन्न खालका आविष्कारहरू नगरेका पनि होइनन्। यद्यपि यसलाई सिस्टममा ल्याउने एउटा व्यवस्था नहुँदाखेरि उहाँहरूको सिर्जना आफै पलायन भएका जस्ता पनि कतिपय अवस्था देखिए। जस्तै चितवनमा केही समय पहिला हेलिकप्टर बनाएको भन्ने कुरा आयो, केही समय पहिला बागलुङमा सोलर कार बनायो भन्ने कुरा आयो, झापामा त्यस्तै अर्को चाहिँ हामी समाचार सुन्यौँ। पछिल्लो समय तपाईँले जुन राष्ट्रिय आविष्कार केन्द्रको जुन स्थापना गरेर काम गर्दै हुनुहुन्छ, यसमा त्यस्ता खाले युवाहरू आएर सहभागी भएर काम गर्न कतिको रुचि राखेको पाउनुभयो गएको एक वर्षमा?
अब यसमा रुचि त राख्छन्, रुचि चाहिँ राख्छन् धेरैले।
हजुर
अब जहाँसम्म अब नेपालमा विभिन्न किसिमको कामहरू भइरहेको छ, फाटफुट्ट भइरहेको छ, साधारण डेमोको लागि, प्रदर्शनीको लागि केही चिजहरू बनेको छ भन्ने कुराहरू भइरहेको, तर तिनीहरूको विकास नहुने मुख्य कारण चाहिँ के हो त भन्दाखेरि कसैले केही गर्यो अथवा गरेर देखायो भने त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि कुनै किसिमको वातावरण छैन, प्लेटफर्म छैन।
हजुर
त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि कुनै सपोर्ट सिस्टम छैन नेपालमा। त्यस कारणले सबै कुराहरू आउँछन्, 1-2 वर्ष 2-4 महिना यसको हल्ला हुन्छ अनि त्यसपछि त्यो हराएर जान्छ, किनभने त्यसमा चाहिँ एउटा सपोर्ट सिस्टम छैन।
पलायन जान्छ।
र अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा पनि सबैलाई आह्वान गरेको कुरा के हो भने आउनुहोस्, सपोर्ट सिस्टम हामीले तयार गरेका छौँ। काम हामीले गर्ने होइन, काम चाहिँ तपाईँहरूले गर्ने हो। तपाईँहरूलाई चाहिने औजार, सामान, टुक्रा टुक्री जे जे चाहिन्छ त्यो चाहिँ दिने हो, हामीले त्यो उपलब्ध गराउँछौँ। बनाउने तपाईँले हो, तपाईँले नै परीक्षण गर्ने हो, तपाईँले नै त्यसको डेभलप गर्ने हो र त्यसै तपाईँले नै त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने हो अथवा त्यसको बजारीकरण व्यापार गर्ने हो भन्ने किसिमको एउटा प्लेटफर्म चाहिँ को सुरुवात हामीले यहाँ गरेको छौँ। र हेर्दै जाउँ बिस्तारै यस्तो किसिमको प्लेटफर्ममा धेरै मान्छेहरूले चाख दिँदै आइरहेका छन्। किनभने प्रायःजसो यो ठाउँमा दिनदिनै जसो के अरे मान्छेहरू आएर आफ्नो आइडियाहरू भनिरहेका पनि छन्। अनि अर्को कुरा फोनबाट पनि टाढा टाढाबाट पनि अब मोबाइलबाट धेरैले मसँग यस्तो आइडिया छ, उस्तो आइडिया छ भनेर पनि भनिरहेको छन्। त्यस्तो किसिमको वार्ता चाहिँ चलिरहेको छ।
राष्ट्रिय आविष्कार केन्द्र एउटा बृहत अभियान नै हो। यो देशको पछिल्लो समय समृद्धिका कुराहरू पनि चल्ने गरेका छन्। विज्ञान प्रविधिका क्षेत्रमा यस्ता प्रयोगहरू भएनन् भने अवश्य पनि त्यो नारा नारामै सीमित रहन्छ। तपाईँको एकल प्रयासले अहिले राष्ट्रिय आविष्कार केन्द्र जुन स्थापना भएको छ, यसका अगाडि के कस्ता चुनौतीहरू छन्?
अब चुनौती भन्ने बित्तिकै अब एउटा किसिमको चुनौती हुँदैन, तर त्यसमा चाहिँ त्यसलाई प्रायोरिटाइज गर्नुपर्छ। र सबभन्दा ठुलो चुनौती के हो, त्यसपछि दोस्रो चुनौती के हो भन्ने कुराहरू अब हामीले यदि त्यसलाई चाहिँ त्यसै छुट्याउने हो भने यस्तो किसिमको आविष्कार केन्द्रहरू, अनुसन्धान केन्द्रहरू चलाउनको लागि सबभन्दा ठुलो चुनौती भनेको आइडियाको खाँचो छ त्यो। किनभने आइडिया नभइकन त यस्तो किसिमको चाहिँ कुनै अनुसन्धान आविष्कार हुँदैन।
अच्छा
त्यस कारणले अहिले अब नेपालमा केही गरौँ भन्ने यसरी खोले तापनि अब राम्रो किसिमको आइडिया ल्याउने किसिमको जुन आइडियाको खाँचो छ, त्यो किन खाँचो भयो भन्दाखेरि अहिले मैले भने कि हाम्रो नेपालमा यसरी केही गरौँ, बनाएर त्यसलाई चाहिँ त्यो व्यवसाय गरौँ भन्ने किसिमको एउटा संस्कृति छैन।
हजुर
त्यस कारणले अहिले चाहिँ अब केही वर्षसम्म हामीलाई खड्किने एउटा चाहिँ के अरे ठुलो चुनौती भनेको चाहिँ यस्तो किसिमको आविष्कार केन्द्रहरू कसैले चलाएको पनि थिएन अहिलेसम्म। दोस्रो कुरा अब यो अनुभव पनि छैन, नचलाएपछि त अनुभव हुँदैन, अनुभव नभएपछि अब यो कसरी चलाउने, कुन बाटोमा जाने एउटा निश्चित डिरेक्सन दिने आइडिया पनि त हुनु पर्यो।
हजुर
त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रको सबभन्दा ठुलो चुनौती भनेको यो आविष्कार केन्द्रलाई कसरी स्थापना गर्ने, कसरी यसलाई चलाउने, कसरी चाहिँ प्रतिभा भएको आइडिया भएको मान्छेहरूलाई ल्याएर चाहिँ उनीहरूलाई यहाँ कसरी पालन पोषण गर्ने, कसरी यसलाई दिगो बनाउने भन्ने किसिमका आइडियाहरू जो छ यो हामीसँग छैन। यो आइडिया भएर चाहिँ हामीले यो सुरु गरेको होइन। हामीले चाहिँ भनिरहेको कुरा के छ भने सुरु गरौँ अनि सिक्दै जाउँला, चलाउँदै जाउँला, चलाउँदै जाने क्रममा हामीले सिकिँदै जाला र यो चाहिँ अगाडि बढ्दै जाला। यो हो पहिलो चुनौती भनेको आइडिया हो। र दोस्रो चुनौती भनेको यस्तो कामहरूको लागि एउटा आर्थिक समस्या चाहिँ पर्छ।
हजुर
किनभने अनुसन्धान भनेको चाहिँ ज्यादै खर्चिलो चाहिँ यो काम हो। यो चाहिँ यसमा यति बजेट उति बजेट भन्ने हुँदैन, जति बजेट भए पनि पुग्दैन।
हजुर।
अब जति बजेट भए पनि नपुगे तापनि हामीले जति बजेट हुन्छ सकभर धेरैभन्दा धेरै अब बजेटलाई चाहिँ ल्याएर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने भन्ने काममा लागिरहेका छौँ। त्यस कारणले यो आर्थिक जुन समस्या छ, आर्थिक समस्यालाई चाहिँ हामीले चाहिँ दोस्रो चुनौतीको रूपमा लिएका छौँ। अब कतिले त के भन्छन् भने सबभन्दा यस्तो काम गर्नु सबभन्दा पहिलो चुनौती भनेको आर्थिक चुनौती हो भन्ने कुरा पनि छ। तर हामीले के हाम्रो विश्वास के छ भनेदेखि आर्थिक चुनौती भन्ने चुनौती कहिले पनि प्रथम चुनौती हुँदैन। प्रथम चुनौती भनेको त आइडिया हो। त्यस कारणले आर्थिकलाई चाहिँ चुनौतीलाई हामीले दोस्रो तहमा राखेका छौँ।
यो भन्दै गर्दा हजुरले अगाडि पनि भन्नुभयो अनुसन्धानका लागि अत्यन्तै खर्चिलो छ। देश विदेशका नेपालीहरूले त यो तपाईँको यो अभियानप्रति असाध्यै सहानुभूति पनि राख्नुभयो, यद्यपि उहाँहरूको त्यो प्रयास सहानुभूतिले मात्रै काम गर्ने अवस्था थिएन। राज्य तहबाट तपाईँको यो अत्यन्तै नवीन अभियानका लागि के कस्तो नीतिगत तहमा अथवा आर्थिक हिसाबले के कस्तो सहयोग भइरहेको छ, कस्तो बुझ्नु भएको छ?
नीतिगत रूपमा भन्ने हो भने अब समाचारहरूमा सुन्नुमा आए अनुसार हाम्रो प्रधानमन्त्रीज्यूहरूले, हाम्रो मन्त्रीज्यूहरूले, नेताजीहरूले चाहिँ अनुसन्धान तथा विकास भनेको देशको विकासको लागि अपरिहार्य छ, यो चाहिन्छ भनेर भाषण गरेको चाहिँ सुनिन्छ। र सायद त्यस्तै किसिमको नीतिहरू पनि उहाँहरूले बनाउँदै हुनुहुन्छ होला नीतिगत रूपमा, किनभने मैले आफूले चाहिँ त्यो नीतिगत रूपमा केही गरेको छैन।
हजुर।
अब जहाँसम्म अब त्योभन्दा बाहेक अब सरकारले गर्नुपर्ने कुरा हो, कदम चाल्नुपर्ने कुरा हो, यस्तो किसिमको अभियानलाई अगाडि बढाउनको लागि त्यो चाहिँ व्यावहारिक रूपमा चाहिँ अगाडि बढेको पटक्कै छैन। र अब हामीले राष्ट्रिय आविष्कार केन्द्रले पनि अहिलेसम्म सरकारबाट त्यस्तो किसिमको कुनै सहयोग पाएको छैनौँ र हामीले सहयोग पाएन भनेर हामी चाहिँ रोइकराई गरेका पनि छैनौँ। र हामीले विश्वास गरेको कुरा के हो भने अब काम गर्दै जाउँ, अब बिस्तारै बिस्तारै काम गरेपछि केही कुराहरू उपलब्ध होला, केही कुराहरू उपलब्ध भएपछि सरकारले पनि देख्ला र सरकारले देखेपछि यस्तो कामहरूमा लाई चाहिँ प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर यस्तो किसिमको कामहरू अन्य ठाउँहरूमा पनि रेप्लिकेट गर्ला भन्ने किसिमको हाम्रो सोचाइ छ।
यसका लागि राज्यका नियममा सम्बन्धित तहहरूमा आवाज पुर्याउनु भएको छ कि भएको छैन अहिलेसम्म?
अहिले पुर्याएको छैन। नपुर्याएको कुरालाई अब किन पुर्याएको छु भन्ने मैले भने कि 5 वर्षसम्म यस्तो किसिमको नीति नियमहरूमा यसो गर्नु पर्यो। खास गरी यसमा बनाउनु पर्ने एउटा महत्त्वपूर्ण नीति के छ, नीति नियम के छ त भन्दाखेरि यो जुन छ अनुसन्धान केन्द्रहरूलाई साधारण अब सरकारले अरू अङ्गहरू चलाए जस्तो चाहिँ यो अरू अफिसहरू मन्त्रालयहरू चलाए जस्तो, अरू कार्यालयहरू चलाए जस्तो गरेर यो आविष्कार केन्द्रको कार्यालय चल्दैन। यसलाई चाहिँ एकदमै स्वतन्त्र, यो चाहिँ एकदमै अटोनोमस कि स्वायत्त भएको चाहिँ र यसमा कुनै राज्यको हस्तक्षेप नहुने किसिमको चाहिँ यो चाहिँ अङ्ग हुनुपर्छ, यो संस्था हुनुपर्छ। र अब यो नीतिगत रूपमा यो चाहिँ बनाउनु जरुरी छ।
हजुर
दोस्रो कुरा यो अटोनोमस हुनु, स्वायत्त हुनु पर्यो, पूर्ण स्वायत्त हुनु पर्यो, कागजमा मात्र स्वायत्त होइन।
हजुर
जस्तो उदाहरणको लागि भन्ने हो भने अब स्वायत्त त अब त्रिभुवन विश्वविद्यालय पनि कागजमा त स्वायत्त छ होइन।
हजुर।
अब अरू यहाँ स्वायत्त भएका अरू संस्थाहरू पनि छन्, प्रतिष्ठानहरू छन् होइन। तर कागजमा मात्र स्वायत्त भएर भएन कि व्यवहारिक रूपमा पनि पूर्ण स्वायत्त भएको संस्थाको निर्माण गर्नको लागि त्यो किसिमले नीति निर्माण गर्नु पर्यो। दोस्रो कुरा
त्यसको लागि हजुरले राज्य तहमा आवाज पुर्याउनु पर्ने होइन अब?
होइन, यो कुरा उहाँहरूलाई थाहा छ, यो कुरा चाहिँ उहाँहरूलाई थाहा छ, किनभने राष्ट्रिय आविष्कार केन्द्रको यो जुन मोडलमा चाहिँ यो क्रिएट भयो आजभन्दा अब 7 वर्ष अगाडि, त्यति बेला पनि राज्य तहमा नै यस किसिमले सरकारको यो आविष्कार केन्द्रलाई सरकारको मातहतमा राख्यो भने यो चाहिँ यसमा ब्युरोक्रेसीले काम गर्न दिँदैन जस्तो किसिमले नासको मोडल भनौँ न, नासको मोडलमा राख्यो भने ब्युरोक्रेसीले यसले काम गर्नु सक्दैन, त्यस कारणले यसलाई छुट्टै मोडलमा राख्नुपर्छ भन्ने किसिमले चाहिँ यो यसको मोडल निकालिएको हो। र त्यो बेला उहाँहरूलाई पनि थाहा भएकै कुरा हो, थाहा नभएको होइन। र सरकारलाई पनि के कुरा थाहा छ भने यस्तो किसिमको संस्थाहरू स्वायत्त भएनन् भनेदेखि काम गर्नु सक्दैनन् भन्ने कुरा थाहा छ। जस्तो उदाहरणको लागि, जस्तो हालै भएको उदाहरणको लागि चाहिँ के त भन्दाखेरि नीति निर्माण गर्ने एउटा प्रतिष्ठान बनायो सरकारले। अब त्यो प्रतिष्ठानको चाहिँ अब प्रमुखको रूपमा चैतन्य मिश्रजीलाई उहाँहरूले नियुक्त गर्नुभयो। तर चैतन्य मिश्रजीले चाहिँ के गर्नुभयो त अस्ति भर्खर राजीनामा दिनुभयो। र उहाँको अब मैले उहाँलाई भेटेर कुरा गरेको छैन, तर मिडियामा आएअनुसार उहाँले के अरे राजीनामा दिनुको मुख्य कारण के हो भनेदेखि त्यसमा अब कागजमा स्वायत्त भने तापनि व्यवहारिक रूपमा त्यो स्वायत्त छैन अथवा स्वतन्त्र रूपमा चाहिँ बिना हस्तक्षेप त्यसले अथवा आफ्नो इच्छाले काम गर्नु सक्दैन।
हजुर, काम गर्न सक्नु
त्यस कारणले उहाँले चैतन्य मिश्रज्यूले चाहिँ राजीनामा दिएको भन्ने कुरा मैले सुनेको छु, सुन्नमा आएको छ र त्यो साँचो पनि होला। त्यस्तै किसिमले अब यो त भयो नीति नियमको कुरा। अब दोस्रो कुरा नीति नियम बनाउँदाखेरि यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि खर्च गर्नको लागि निश्चित रकम छुट्याउनु पर्छ। बनाउनु पर्ने सरकारले बनाउनु पर्ने नीति, दोस्रो नम्बर नीति के हो त भन्दाखेरि यस्तो किसिमको अनुसन्धान तथा विकासको लागि नेपालमा हुने कुनै पनि कसैले पनि प्राइभेट रूपमा अथवा संस्थागत रूपमा कसैले चाहिँ यस्तो किसिमको अनुसन्धान तथा विकास गर्नुपर्छ भने तिनीहरूलाई चाहिँ आर्थिक सहयोग गर्नको लागि नेपालको जिडिपीको 1% जति रकम चाहिँ छुट्याएर एउटा छुट्टै कोष स्थापना गर्नुपर्छ र त्यो कोषबाट दिनुपर्छ, सहयोग दिनुपर्छ, ताकि उनीहरूलाई चाहिँ त्यो कोषको खाँचो नहोस्। अब त्यो चाहिँ दोस्रो त्यो आर्थिक पाटोको कुरा भयो। र तेस्रो चाहिँ के हो त भन्दाखेरि अब यो अनुसन्धान तथा विकासमा यो ब्युरोक्रेसी भन्ने कुरा चाहिँ एकदमै हुनै हुँदैन। किनभने कुनै एउटा काम गर्नको लागि कुनै एउटा ल मानव सामान किन्नु पर्यो, सामान किन्नको लागि अब ब्युरोक्रेटिक रूपमा जाने हो भने त्यसलाई चाहिँ सरकारको चाहिँ
ऐन अनुसार
खरिद ऐन अनुसार चाहिँ गर्नुपर्ने भयो भने एउटा सानो सामान किन्नको लागि पनि महिनौँ लाग्छ। किनभने यहाँ जस्तो हामीले अब दुई चारवटा मसिनहरू किन्नु पर्यो ल मानौँ, जो चाहिँ अब 5 लाखभन्दा बढी छ अथवा 10 लाखभन्दा बढी छ, 10-20 लाख रुपियाँ पर्नेछ। अब त्यसलाई खरिद नियमअनुसार जाँदाखेरि त त्यो सामान कहिले आएर कहिले चाहिँ हामीले बनाउने त्यो। त्यस कारणले यस्तो किसिमको अनुसन्धानमा सरकारको जुन छ अरू साधारण कामको लागि गरिने खरिद ऐन जुन छ त्यो ऐन अनुसार यसमा काम गर्ने हो भने यो चाहिँ फेरि उही एकदमै स्लो प्रोसेसमा जान्छ। यस्ता कुराहरू चाहिँ को कुराहरू नीति नियममा सरकारले चाहिँ सोच्नुपर्ने हुन्छ।
अहिले गएको एक वर्षको अवधिमा तपाईँको यो अभियानमा सहभागीहरू कस्ता कस्ता सहभागीहरू आउनुभयो र उहाँहरूबाट कस्तो अपेक्षा, हजुरले कस्तो अपेक्षा गर्नुभएको थियो, त्यो पाउनु भएको छ कि पाउनु भएको छैन?
यस्तो हो, अब सहयोगीहरूमा चाहिँ अब खास गरी हामीले भनेको चाहिँ के छ भनेदेखि यो आविष्कार केन्द्रमा काम गर्नको लागि कुनै सर्टिफिकेट चाहिँदैन। कति पढेको छ भनेर हामीले सोध्दै सोध्दैनौँ, किनभने अनुसन्धान गर्नको लागि सर्टिफिकेट चाहिँदैन।
हजुर,
र अहिलेसम्म आएकोमा चाहिँ के छ त भन्दाखेरि गाउँघरबाट अथवा गाउँघरमा काम गर्ने कृषकहरूबाट अब भनौँ न निम्न तहकोबाट मान्छेहरूबाट केही किसिमका सानोतिनो आइडियाहरू पनि आइरहेको छन्। स्टुडेन्टहरू, विद्यार्थीहरूले पनि आइडियाहरू ल्याइरहेका छन्। र अब कलेजबाट के अरे ब्याचलर्स पास गरिसकेका, मास्टर पास गरेकाहरूले पनि आइडियाहरू ल्याएका छन्। र त्यो आइडिया ल्याउनेहरूमा चाहिँ अब नेपालमै पढेकाले पनि आइडिया लिएर आएका छन्। अब इन्डिया जस्तो भयो, अमेरिका जस्तो भयो, अब कोरिया, जापान जस्तो ठाउँहरूमा पनि पढेकाहरूले पनि यसमा आइडिया लिएर केही न केही कामहरू चाहिँ गरिरहेका छन्। र अब हामीले भनेको कुरा के छ भने जो कोही पनि आइडिया ल्याएर त्यसलाई सुधार गरेर त्यसलाई चाहिँ के अरे बजारीकरण गरेर उद्यमी बन्न चाहन्छ भने हामी यो चाहिँ यसलाई गर्ने, यसलाई सहयोग गर्ने, यसलाई सहयोग नगर्ने भन्ने हुँदैन। अब साँच्चै भन्नुपर्दाखेरि हामी के भनिरहेको छौँ भने जस्तो अमेरिकाबाट कसैले कोही नयाँ आइडिया लिएर आउँछ र उसले गर्न चाहन्छ भने हामी उनीहरूलाई पनि सहयोग गर्ने।
हजुर।
अब यहाँ आज तपाईँले यहाँ देख्नुभयो होला, एकजना इन्डोनेसियाको मान्छे आएर उसले केही बनाउँछु, यहाँ गाउँघरको लागि फाइदा हुने चिज केही बनाउँछु भनेर उसले काम गरिरहेको छ। इन्डियाबाट चाहिँ के अरे इन्जिनियर, एउटा इन्जिनियरले चाहिँ म कृषिको लागि औजारहरू बनाउनको लागि के अरे म प्रयास गर्छु भनेछ। ल अब यस्तो किसिमले त यो चाहिँ फलाना हाम्रो नेपालको भन्दा बाहेक कोलाई चाहिँ हामी सहयोग नगर्ने भन्ने छैन। जोसुकैले पनि नेपालको लागि फाइदा हुने काम गर्छ भने आविष्कार केन्द्रमा त्यसको लागि चाहिँ उनीहरूलाई चाहिँ स्वागत छ।
हजुरले अघि भने जस्तै यसलाई स्वायत्त छोड्ने कुरा, जुन अहिले राज्यका कानुनले बाँधिएका कुराहरू छन्, सार्वजनिक खरिद ऐनका कुराहरू, यस्ता कुराले हस्तक्षेप गरेन भने सजिलो हुन्छ भन्ने कुरा आयो। यो अवश्य पनि स्वागतयोग्य छ। यद्यपि कहिलेकाहीँ यस्ता संस्थाहरूमा मनोमानी मौलाउने, अनियमितता हुने गरेकाहरू पनि उदाहरणहरू छन्। यहाँहरूले यस्ता पारदर्शी राख्नका लागि के उपाय अपनाउनु भएको छ?
अब त्यो त यस्तो हो, पारदर्शी भन्ने कुरा एउटा संस्थागत रूपमा त्यो हुनै पर्छ।
हजुर।
जस्तो पारदर्शी भन्ने आर्थिक कारोबारको पारदर्शी भन्ने कुरा आयो। आर्थिक कारोबार अब के कसरी कहाँबाट कति पैसा आइरहेको छ, यो पैसा कसरी खर्च भइरहेको छ भन्ने कुराहरू त अब सरकारकै नियम कानुन अनुसार यसको अडिट हुन्छ। यसको चाहिँ अडिट भएको रिपोर्ट चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ, कर कार्यालयलाई बुझाउनु पर्ने हुन्छ, अनि यो संस्थालाई रिन्यू गर्नको लागि त्यसको रिपोर्ट बुझाउनु पर्ने हुन्छ। त्यस कारणले यी सबै कुराहरू चाहिँ एकदमै पारदर्शी रूपमा चाहिँ हामी अगाडि बढाइरहेका छौँ। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पारदर्शी हुनुपर्ने कुरा के छ भने यसमा अब त्यो आफ्नो नातागोता, नातावाद, कृपावाद भएको छ कि छैन भन्ने कुराहरू हो। यस्तो यस्तो किसिमको संस्थाहरू हुन पनि सक्छ। आफ्नो मान्छेलाई चाहिँ काम दिने, अरू मान्छेलाई काम नदिने भन्ने पनि हुनसक्छ। तर हामीले चाहिँ के छ त भन्दाखेरि यसमा कसैलाई पनि यो नातावाद, कृपावादको रूपमा चाहिँ हामीले हेरेका छैनौँ, जुन कुरा सबैले हेरे हुन्छ।
हजुर।
र यो चाहिँ के त भन्दाखेरि फेरि जागिर खाने ठाउँ होइन।
हजुर।
यहाँ आएर कसैले महिनामा यति तलबमा जागिर खाने भन्ने हुँदैन।
हजुर।
यहाँ आएर आइडिया ल्याएर त्यो आइडिया अनुसारको काम गर्ने हो, आफ्नो समयमा आएर काम गर्ने हो। कसैलाई बिहानमा फुर्सद हुन्छ भने बिहानमा आएर काम गर्नु सक्छ, दिउँसोमा फुर्सद हुनेले दिउँसो काम गर्नु सक्छ, राति बेलुका फुर्सद हुनेले राति बेलुका काम गर्नु सक्छ। अब यति पनि भनिएको छ, शनिबार पनि यो खुला हुन्छ, शनिबार पनि आएर काम गर्नु सक्छ र सार्वजनिक बिदाका दिनहरूमा पनि आएर काम गर्नु सक्छ। त्यस कारणले यो जागिर खाने ठाउँ नभएको हुनाले अब यसमा चाहिँ नातावाद, कृपावाद भन्ने कुरो चाहिँ हुँदैन।
यहाँको ठ्याक्कै योजना थियो होला, गएका एक वर्षमा के के गर्नुभयो र अब तत्काल गर्ने योजना के छ?
आविष्कार केन्द्रमा योजना भन्ने हुँदैन, यो कुरा पनि सबैले बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो योजना भन्ने कुरा कस्तोमा हुन्छ भने सरकारी कार्यालयहरूमा अनि के अरे यो एनजिओ आइएनजिओहरूमा होइन, यस्ता किसिमहरूमा चाहिँ ल यो वर्षमा वार्षिक योजना बनाउने चलन हुन्छ उनीहरूको।
हजुर।
यो वर्षमा यति काम गर्ने र अर्को वर्षमा यति काम गर्ने भन्ने किसिमको योजना बनाउने चलन हुन्छ।
हजुर।
अब यो आविष्कार केन्द्रमा हामीले ठ्याक्कै योजना किन बनाउँदैनौँ भने कसलाई कुन समयमा कस्तो किसिमको आइडिया आउँछ भन्ने कुरो थाहा हुँदैन।
हजुर। हजुर। हजुर।
यो वर्षमा चाहिँ यो आइडियामा चाहिँ काम गर्ने भन्ने पनि हुँदैन।
हजुर।
त्यस कारणले अब यो वर्षमा यतिवटा आइडिया आउँछ भन्ने कुरा पनि थाहा हुँदैन।
हजुर।
त्यस कारणले हामीले चाहिँ यो गर्ने काम गर्ने, यो वर्षमा अर्को वर्षमा यो गर्ने भन्ने हुँदैन। एउटा ओभरअल एउटा योजना के हुन्छ त भन्दाखेरि कसैले आइडिया ल्यायो भने अब हामीले आर्थिक अवस्थाले भेटेसम्म यतिसम्मलाई चाहिँ के अरे सहयोग गर्ने भन्ने हुन्छ।
मेरो जिज्ञासा पनि त्यही हो।
जस्तो उदाहरणको लागि अब यो वर्ष चाहिँ अहिले हामीलाई गएको एक वर्षमा 15-16वटा योजनाहरू आयो, त्योभन्दा पनि बढी योजनाहरू आयो, तर अहिले 15-16वटामा काम गरिरहेको छ। 15-16वटालाई हामीले धान्न सकिएको छ, हो कि होइन?
हजुर हजुर।
अब यसमा 5-6वटा चाहिँ योजनाहरू अरू नयाँ योजनाहरू आइरहेका छन्, हामी त्यसलाई थप्ने प्रोसेसमा छौँ।
मेरो
तर अब यसरी गर्दा गर्दै 100वटा योजना आयो भनेदेखि मानौँ 100वटा किसिमको आइडियाहरू ल्यायो।
हजुर
अब कुनै कुनै आइडियाहरू त यो वर्ष पनि आएका थिए, ज्यादै अरबौँ लाग्ने, करोडले पनि नपुग्ने योजनाहरू आएका थिए।
हजुर हजुर हजुर
अब त्यो करोड यो अरबौँ लाग्ने योजनालाई त हामीले सहयोग गर्नु त सकिँदैन।
हजुर
हामीले त के भनिरहेको छ भने 2-4 लाख, 5-10 लाख, 10-20 लाख, 20-30 लाख रुपियाँको सम्मको यो चाहिँ यी कामहरू छ भने, त्यतिमा सम्भव गर्न सकिने कामहरू छ भने गर्ने भने।
हजुर।
त्यस कारणले यो योजना चाहिँ हामीले चाहिँ ओपन राखेर एउटा चाहिँ हाम्रो बजेटको सीमा कतिसम्म हुन्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ योजनाहरू चाहिँ लिन्छौँ।
मेरो प्रश्नको आशय त्यही थियो। यहाँहरूले अघि पनि भन्नुभयो यो आविष्कार केन्द्रको कुनै सीमा नै हुँदैन, कुनै ठ्याक्कै योजना हुँदैन भन्ने कुरा त यद्यपि कहिलेकाहीँ के हुनसक्छ भने धेरैभन्दा धेरै सहभागीहरू तपाईँहरूको यहाँ आविष्कार केन्द्रमा आएर उहाँहरूको इनोभेसन चाहिँ यहाँ देखाउने अथवा त्यही अनुसार काम गर्न खोज्ने हुनसक्छ, अथवा त्यो आर्थिक हिसाबले पनि कतिलाई अहिले सम्भव हुनसक्छ, अथवा सहभागीका हिसाबले पनि कतिलाई सहभागी गराउन सकिन्छ, अथवा अर्को वर्ष कतिलाई सहभागी गराउने भन्ने केही त्यस्तो बनाउनु भएको छ कि बनाउनु भएको छ?
बनाइएको छैन, एकदमै ओपन राखेको छौँ अहिले।
हजुर हजुर
तर हाम्रो मुख्य उद्देश्य भनेको यतिसम्मलाई त्यो लिमिट गर्ने त हाम्रो उद्देश्य चाहिँ होइन।
हजुर
एउटा आर्थिक अवस्थाले गर्दाखेरि अहिले लिमिट गर्नुपर्ने अवस्था आयो भने लिमिट गर्नुपर्छ।
हजुर
तर हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि, ल मानव 100 जनाले ल्यायो, 200 जनाले नयाँ नयाँ 200 किसिमका आइडियाहरू ल्यायो र त्यो सबैलाई सहयोग गर्नु पायो भने झन् उद्यमशीलताको विकास हुने भयो।
हजुर हजुर हो
त्यस कारणले अब हामी चाहिँ उद्देश्य त्यो भए तापनि एउटा समस्या, आर्थिक समस्याले गर्दाखेरि त्यो नहुनु सक्छ।
हजुर
तर पनि सकेसम्म हामीले अब ठुलो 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 अरबौँ लाग्ने प्रोजेक्टलाई नसके तापनि सानसानो प्रोजेक्टहरूलाई सकेसम्म सहयोग गर्ने भन्ने चाहिँ हामीले योजना बनाइरहेका छौँ। र मैले सबैलाई भन्ने गरेको, जहाँ जहाँ प्रेजेन्टेसनहरू दिन जान्छु म, अन्तर्क्रिया कार्यक्रमहरू गर्न जान्छु, त्यहाँ चाहिँ मैले भनिरहेको कुरा के छ भनेदेखि एकदमै राम्रो राम्रो आइडिया हुने, तपाईँ पनि उद्यमी बन्ने, देशलाई पनि फाइदा गर्ने अनि रोजगारीको पनि सिर्जना गर्ने आइडिया ल्याउनु भयो भने 10, 20, 30 लाख रुपियाँले खाँचो हुँदैन।
हजुर हजुर
यति चाहिँ हामीले प्रष्टसँग भनिरहेको छौँ।
हजुर। अहिले हामीसँग रनिङ भएका प्रोजेक्टहरूमध्ये कस्ता कस्ता प्रोजेक्टहरू छन्, कति पूर्ण भए अथवा कति अहिले रिसर्चकै बेसमा छन्, कति काम चलिरहेको अवस्था छ?
अब त्यो लिस्ट त अहिले मैले बनाएको छु, त्यो चाहिँ 16वटा प्रोजेक्टहरू चाहिँ रनिङमा छन्।
हजुर, त्यो मध्ये केही प्रतिनिधि भनिदिनुहुन्छ?
अब त्यो 16वटा प्रोजेक्टहरू विभिन्न स्टेजमा, कोही चाहिँ अब भनौँ न, कोही चाहिँ 20%, 30%, 40, 50%, 70, 80%सम्म पनि पुरा भइरहेका छन्।
हजुर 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 हजुर
जस्तो उदाहरणको लागि हाम्रो ड्रोन बनाउने भन्ने जुन प्रोजेक्ट छ, त्यसको चाहिँ पुरा कामहरू, त्यसको सफ्टवेयर हार्डवेयरका कामहरू करिब करिब 80% जति हामीले पुरा भइसकेको छ।
हजुर हजुर
अब अर्को चाहिँ एउटा इन्क्युबेटर, बेबी इन्क्युबेटर, बच्चालाई राख्ने इन्क्युबेटर बनाउने भन्ने छ।
हजुर
त्यो काम चाहिँ त्यसको चाहिँ के छ भन्दाखेरि यो प्रोटोटाइप, खास गरी मैले भनेको प्रोटोटाइपको चाहिँ मोडल चाहिँ के अरे 80-90% पुरा भइसकेको छ।
हजुर हजुर हजुर
र अर्को कुरो चाहिँ अब हामीले यो सोलरबाट पानी तताउने जुन सिस्टम छ, त्यसको पनि प्रोटोटाइप बनेर त्यसको चाहिँ अहिले प्रडक्ट डेभलप हुँदैछ।
हजुर हजुर हजुर
अब यो एग्रिकल्चर युनिभर्सिटी चितवनका विद्यार्थीहरूले जो कुखुराको दाना बनाइरहेका छन्, त्यो चाहिँ अगाडि बढाइरहेका छन्।
हजुर हजुर
त्यो अहिलेको स्थितिमा चाहिँ 50-60% अगाडि बढिसकेको छ। एकजना टेक्निसियनले चाहिँ जनकपुरमा यो सिन्के धुप बनाउने मेसिन बनाइरहेको छ।
हजुर
अस्ति नै फोन गर्दाखेरि उहाँले चाहिँ मेरो काम 70% जति पुरा भइसकेको छ भन्ने कुराहरू भइरहेको छ। अब यहाँ जस्तो सफ्टवेयरपट्टि एउटा चाहिँ online shopping store everestcart.com भनेर त्यो चाहिँ बनाएर पनि लन्च गरेको पनि 5-6 महिना भइसक्यो।
हजुर
यो चाहिँ कामहरू त्यो हामीले सहयोग गरेको।
जस्तो स्कुलको लागि स्कुल म्यानेजमेन्ट एप बन्नेहरू भयो, हस्पिटलको लागि हस्पिटल म्यानेजमेन्ट एप बन्ने भयो र यो नेपालमा चाहिँ होमस्टेहरू छन् र होमस्टेहरूको प्रचार प्रसारको लागि अनलाइन बुकिङ गर्ने सिस्टमको चाहिँ एउटा एप बनाउने कामहरू भयो। यो एप बनाउने कामहरू चाहिँ 60, 70, 80% कामहरू भइरहेको छ।
हजुर हजुर
र अब जस्तो यहाँ चाहिँ अब अर्को यो बाँदर लखेट्ने मेसिन भनेर बनाउने भन्ने छ, अब त्यसमा केही प्रतिशत काम भएको छ, त्यसको चाहिँ रिसर्चको कुराहरू, यो विभिन्न कार्यक्रमहरू विभिन्न स्टेजमा चाहिँ छन् अहिले।
हजुर हजुर हजुर। हामी अहिले केही हजुरले भन्दै गर्दा केही परियोजनाहरू यहाँभन्दा बाहिर यहीँ आविष्कार केन्द्रको यही भवनमा आएर गर्नुपर्ने होइन, उनीहरूले अन्त बसेर नि गर्न सक्ने अवस्था हो।
हो, त्यही भएर त मैले भने कि अब चितवनको युनिभर्सिटीमा पनि काम गरिरहेका छन्, काठमाडौँ युनिभर्सिटीमा काम गरिरहेका छन्, जनकपुरमा, विराटनगरमा, धरानमा, पोखरामा यस्तो कामहरू जहाँ जहाँ जसलाई जे जे गर्न सकिन्छ उहाँहरू यहाँ आएर काम गर्ने स्थिति छैन भने उहाँ पनि काम गर्न सकिन्छ भने वहीँ बसे पनि हुन्छ।
हजुर। जनक। हजुर हजुर हजुर
त्यसको लागि चाहिँ उनीहरूलाई चाहिने जस्तो घर चाहियो भनेदेखि हामी घर भाडामा लिइदिन्छौँ।
हजुर हजुर।
अब उनीहरूलाई त्यहाँ चाहिँ बस्ने चाहिँ को लागि एउटा अब भनौँ न अफिसको व्यवस्था चाहियो, कोही सामानहरू औजारहरू चाहियो भनेदेखि हामी त्यस्ता किसिमको सामानहरू औजारहरू वहीँ चाहिँ उपलब्ध गराइदिन्छौँ।
बजेटका हिसाबले कतिदेखि कतिसम्मका परियोजना यो बिचमा रन भए?
अहिले चाहिँ खास गरी 2 लाख 2-2.5 लाखदेखि चाहिँ 12-13 लाखसम्मका बजेटहरू योजनाहरू चाहिँ चलिरहेका छन्।
हजुर। यत्र योजनाहरू, धेरै योजनाहरू एक वर्षमै तपाईँले अगाडि सार्नुभयो, यसमा आर्थिक समस्या कतिको देखियो, कसरी जुटाउनु भएको छ?
आर्थिक समस्या त यस्तो छ, अहिले चाहिँ अब विभिन्न अब सहयोगीहरूले, दाताहरूले, अब खास गरी हाम्रो दाता भनेको निम्न वर्गका दाताहरू छन्, निम्न वर्गका अब यो श्रमजीवी दाताहरू छन्, किसानहरू छन्, शिक्षकहरू छन्, विद्यार्थीहरू छन्।
हजुर।
यिनीहरूबाट चाहिँ अहिलेसम्म हामीले करिब 7 करोड रुपियाँ जति यो आएको छ र 7 करोड मध्येबाट अब केही रकममा चाहिँ खर्च भइरहेको छ।
तपाईँसँग निश्चित भएको रकम खर्च हुँदै गयो भने त भोलि समस्या हुने होला। आउने स्रोत चाहिँ के छ, आउने बारेमा कस्तो प्लानिङ गर्नुभएको छ?
त्यसको लागि चाहिँ छुट्टै कार्यक्रम पनि सँगसँगै गइरहेको छ।
हजुर
त्यो छुट्टै कार्यक्रम भनेको चाहिँ के हो भने यसलाई दिगो बनाउने कार्यक्रम।
हजुर
अब यो यसरी चाहिँ दाताहरूले दिएको जुन दान छ, यो दान चाहिँ यसरी खर्च गर्ने हो भनेदेखि यो त सिद्धिन्छ, छिटै सिद्धिन्छ।
हजुर हजुर
यो कुरा चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ यसको चाहिँ थाहा छ। त्यस कारणले दिगो बनाउनुको लागि, राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउनुको लागि आय आर्जनका कामहरूमा पनि हामीले हात हाल्ने अब प्रोसेसहरू चलिरहेका छौँ।
हजुर हजुर
पहिलो नम्बर प्रोसेस के छ त भन्दाखेरि अब हामीले एउटा सफ्टवेयर कम्पनी खोल्दैछौँ।
हजुर
सफ्टवेयर कम्पनी चाहिँ त्यहाँबाट आएको इन्कमले यसलाई सहयोग गर्ने भनेर।
हजुर
दोस्रो यो
हजुर
अदुवाबाट चाहिँ एउटा सफ्ट ड्रिङ्क बनाएर त्यसको चाहिँ ठुलै प्लान बनाएर जसरी कोक पेप्सीहरू बेच्छन् त्यस्तै किसिमको चाहिँ अब ड्रिङ्क, सफ्ट ड्रिङ्क बनाएर बेच्ने भनेर त्यसको लागि पनि काम चाहिँ त्यसको विकास गर्ने फर्मुला विकास गर्ने काम चाहिँ अगाडि बढिरहेको छ। र अब अर्को कुरो चाहिँ अब हामीले यो नेपालमा खास गरी यो हिमालयको पानीलाई चाहिँ हिमालयन वाटर भनेर, मिनरल वाटर भनेर चाहिँ विदेशमा एक्सपोर्ट गर्न सकिन्छ कि भन्ने किसिमको कुराहरूमा पनि हामी दिमाग खेलाइरहेका छौँ।
हजुर
यसको बाहेक जस्तो अब मैले अहिले भने कि हामीले यो होमस्टेको बुकिङ सिस्टम, कसैले विदेशबाट नै बाहिरबाट नै बुकिङ गर्ने सिस्टम बनाएर त्यो चल्यो भनेदेखि त्यसबाट बुकिङ गरे बापतको जुन कमिसन छ त्यो कमिसन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई आउने, बुकिङको गरेको पैसा चाहिँ अब त्यो होमस्टेवालाले लैजाने भयो, तर त्यसमा चाहिँ थोरै पर्सेन्ट राखेर अलिकति मार्जिन राखेर त्यसबाट आएको पैसा चाहिँ यसमा आउने भन्ने किसिमको कुराहरू त्यो पनि यसरी चलिरहेको छ।
हजुर हजुर राखेर।
र यसभन्दा बाहेक अन्य कुराहरू सुरुको चाहिँ सबभन्दा ठुलो आइडिया त 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउन सकियो भने त्यसबाट चाहिँ वर्षमा 20-25 करोड रुपियाँ आउँछ, त्यसले चाहिँ सुरुका दिनहरूमा पुग्छ भन्ने थियो।
हजुर
त्यो आइडियालाई पनि हामीले चाहिँ बिर्सेका त छैनौँ, तर अहिले पैसा नभएको हुनाले अलिकति त्यसलाई चाहिँ स्लो, त्यसलाई चाहिँ ढिलो गरेका छौँ।
हजुर। हजुरको एउटा परियोजना हामी समाचारमा सामाजिक सञ्जालमा सुन्यौँ, एउटा मेडिकल ड्रोन त्यस्तै एउटा परियोजना थियो।
होइन, त्यो त ड्रोन बनाउने, त्यो मैले अहिले नै भनिसकेँ कि त्यो ड्रोन बनाउने कामको चाहिँ हार्डवेयरको सफ्टवेयरको बनाउने काम चाहिँ करिब 80% जति पुरा भइसकेको छ।
हजुर हजुर
त्यसको परीक्षण भइरहेको छ, परीक्षण पनि एक वर्ष अगाडिदेखि परीक्षण भइरहेको छ र त्यो विभिन्न स्टेजमा छ।
हजुर हजुर। त्यो कहिलेसम्म पुरा हुन्छ होला?
अब त्यसमा यो चाहिँ एकदमै सोफिस्टिकेटेड कुरा भएको हुनाले त्यसमा चाहिँ विभिन्न किसिमको टेक्निकल इस्युजहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ एड्रेस नगरेसम्म त्यसलाई चाहिँ लागू गर्नलाई चाहिँ हामी हिचकिचाइरहेका छौँ, किनभने टेक्निकल समस्याहरू आइरहेका छन् र त्यो आएका टेक्निकल समस्याहरूलाई सुधार गरिरहेका छौँ।
हजुर हजुर
र जहाँसम्म लाग्छ अब 2-4 महिनाभित्रमा त्यो चाहिँ सबै समस्या समाधान भएर पहिलो ब्याचको ड्रोनहरू हामीले धेरै ठाउँमा उडाउन नसके पनि 10-15 ठाउँमा उडाउन सकिन्छ कि भन्ने हाम्रो लक्ष्य छ।
हजुर हजुर। यहाँले यो भन्दै गर्दा समाचारहरूमा हामी बेला बेला सुन्ने गरेका छौँ, विभिन्न ठाउँमा आफ्नै प्रयासमा सामान्य आर्थिक हैसियत राख्नेहरूले जहाज बनाए, हेलिकप्टर बनाए, गाडीहरू बनाए भन्ने कुरा। उनीहरूको समस्या एउटै छ, आर्थिक रूपमा आवश्यक परे अनुसारको जुन उनीहरूलाई आवश्यक पर्ने आर्थिक स्रोत जुटाउन नसक्दा त्यस्ता परियोजनाहरू यसै थन्किएका छन् भन्ने। उनीहरूको त्यो क्षमतालाई यहाँहरूले यसैसँग राष्ट्रिय आविष्कार केन्द्रसँगै जोडेर काम गर्ने हिसाबले कुनै प्रक्रिया अघि बढाउनु भएको छ कि बढाउनु भएको छैन?
यस्तो छ, त्यो समाचारमा आएको कुराहरू समाचारमा आयो भने कति मान्छेले चाहिँ मलाई सम्पर्क पनि गर्छन्, सम्पर्क गराइदिएका पनि छन्।
हजुर हजुर
र हामीले के भनिरहेका छौँ भने हाम्रो तर्फबाट उनीहरूको जुन जुन छ अब त्यो कमर्सियली जान सक्ने किसिमको प्रडक्ट नभए तापनि अब उनीहरूको चाहिँ सिपलाई विकास गर्नको लागि हामीले चाहिँ मैले बारम्बार भनिरहेको कुरा के छ भनेदेखि त्यस्तो मान्छेहरू तपाईँहरूको गाउँघरमा छ भने उनी त्यस्तो मान्छेहरूलाई चाहिँ हामीसँग सम्पर्क गराइदिनुहोस्।
हजुर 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 हजुर
त्यस्तो किसिमको मान्छेहरू विद्यार्थी छ भने विद्यालयको प्रिन्सिपलले अथवा विद्यालयको शिक्षकले ल्याएर हामीसँग चाहिँ सम्पर्क गराइदिनुहोस्। हामीले उनीहरूलाई के कस्तो किसिमको सहयोग दिनुपर्ने रहेछ दिन्छौँ।
हजुर
अथवा अब यो विद्यार्थी भने एउटा गाउँले मान्छे छ भने अब अलिकति पाको मान्छे छ भने ऊ आफै आएर सम्पर्क गरे पनि हुन्छ आफ्नो आइडियाहरू भनेर भनिरहेका छौँ।
हजुर हजुर
सम्पर्क गरे हुन्छ, के चाहियो, कसरी गर्ने, त्यस्तो किसिमको कुराहरू भइरहेको छ। जस्तो उदाहरणको लागि जनकपुरबाट पनि एकजना भाइले सम्पर्क गरेर मैले चाहिँ प्यारामोटरहरू बनाएर उडाएको छु, मलाई सहयोग चाहियो भनेको छ।
हजुर
अब एकजना भाइले चाहिँ अब ओखलढुङ्गातिरको एकजना भाइले चाहिँ उसले विभिन्न किसिमको सानोतिनो खेलौना जस्तो सर्किट बोर्डहरू बनाएर विभिन्न चिजहरू सानोतिनो ठुलो नभए पनि सानोतिनो चिजहरू बनाएर चाहिँ के अरे म उत्पादन गरेर बिक्री गर्न सक्छु भनेर उसलाई भने आइज भनेको छौँ हामीले। अब लमजुङमा एकजना भाइले चाहिँ के अल्ट्रालाइट बनाएर उडाएको रहेछ।
हजुर
अब त्यो उल्टा भाइलाई पनि हामीले फोन गरेर ल तिमी चाहिँ अब यता उताको घरमा काम छैन भनेदेखि यहाँ आऊ, यहाँ दाइ यहाँ अरू साथीहरूसँग मिलेर विभिन्न चिजको काम गर भन्न भनिरहेको छ। अब यस्तो किसिमले अब चितवनमा एकजना भाइले चाहिँ के अरे पनि प्यारामोटर उडायो, उसले चाहिँ हवाईजहाज बनाउँदैछ, उसलाई पनि हामीले ल आऊ यहाँ आएर काम गर भन्न फोन गरेर म आफै गएर भेटेर पनि भनेको छ, उसले पनि फुर्सद भएपछि आउँछु भनेको छ। र त्यस कारणले जोसुकै पनि जहाँ पनि हामीले सुनेको छ भने हामी थाहा पायो भने हामी आफै पनि बोलाउँछौँ, हामीलाई थाहा पाएन भने सबैलाई हामीले अनुरोध के गरिरहेको छ भने त्यस्तो किसिमको मान्छेहरूलाई राष्ट्रिय आविष्कार केन्द्रसँग सम्पर्क गराइदिनुहोस् भन्ने किसिमले हामीले भनिरहेको छौँ।
हजुर हजुर
राष्ट्रिय आविष्कार केन्द्र को चाहिँ यो हल्ला चलेको चाहिँ धेरै वर्ष भनौँ न 2-3 वर्ष भयो।
हजुर
धेरै मान्छेहरूमा को चाहिँ एउटा कम्प्लेन भनौँ के छ त भन्दाखेरि खै त राष्ट्रिय आविष्कार केन्द्रले यत्रो भयो कुरा गरेको, अझैसम्म केही पनि बनाएको छैन, केही पनि निकालेको छैन, कहिले निकाल्छ, यत्रो पैसा उठाइराखेको छ, यो पैसा किन उठाइराखेको, कसरी खर्च गरेको भन्ने कुराको किसिमको जिज्ञासाहरू छन्। यसको मुख्य अर्थ के हो भनेदेखि सबैले के ठानेका छन् भनेदेखि अनुसन्धान भनेको छिटो छिटो हुन्छ र त्यो चाहिँ निश्चित अवधिमा हुन्छ भन्ने किसिमको सोचाइ उनीहरूको छ।
हजुर
र यो मैले भन्नुपर्ने सबैलाई अनुरोध गर्नुपर्ने कुरा के छ भनेदेखि अनुसन्धान भनेको कुनै एउटा घर बनाए जस्तो, मन्दिर बनाए जस्तो, अस्पताल बनाए जस्तो, बाटो बनाए जस्तो निश्चित समयको एउटा तोकेर त्यति समयभित्र पुरा गर्ने किसिमको काम होइन।
हजुर।
अनुसन्धान गर्नको लागि समय लाग्छ। एक महिनामा गर्न खोजेको काम चाहिँ 10 महिना पनि लाग्न सक्छ। जस्तो अहिले भनौँ न, त्यो हामीले बनाउने भनेको ड्रोन चाहिँ एक वर्षभित्रमा उडाउने पूर्ण रूपमा भनेको, अब त्यसमा समस्याहरू आइरहेछ, एक वर्ष 4-5 महिना भयो।
हजुर।
अब एउटा बेबी इन्क्युबेटर बनाउने भनेर भाइहरूले राखेको 2-3 महिना राखेर चाहिँ त्यो के अरे सुरु गरेका थिए। उनीहरूले त्यो गर्नको लागि अहिले त 4 महिना भयो, 1-2 महिनामा सकिन्छ होला भनेको थिएँ। त्यहाँ अब विभिन्न समस्याहरू हो, 4 महिना भयो, अहिले चाहिँ 5औँ महिनामा उनीहरूले त्यो पहिलाको भन्दा धेरै राम्रो कामहरू गरिरहेको छ।
हजुर।
अब यहाँ एउटा चाहिँ हामीले यो पुरानो गाडीहरूलाई चाहिँ यो इन्जिनबाट चल्ने गाडीहरूलाई इन्जिन फालेर त्यो इन्जिनबाट को सट्टामा चाहिँ इलेक्ट्रिक मोटर राखेर ब्याट्रीले चलाउने भनेको छ। अब यो बनाउनको लागि उनीहरूले 3 महिनाको समय लगाएका छन्, 3 महिनामा बनेन भने 4 महिना लाग्न सक्छ। त्यस कारणले अनुसन्धान भन्ने कामको लागि निश्चित यति समयभित्र टाइम लाइनभित्रमा ठेक्का दिए जस्तो कुरा होइन, यो ठेक्काको काम होइन, यसलाई चाहिँ टाइम लाग्ने हो र हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर। हजुर।
अनुसन्धान भन्ने कुराहरू जनरली के हुन्छ भनेदेखि 80% अनुसन्धानको कामहरू विफल हुन्छन्, बाँकी भनेको 10, 15, 20% मात्र हो सफल हुने।
हजुर।
र त्यो 80% 85% त्यो अनुसन्धानको काममा लगाएका करोडौँ रुपियाँ त्यो खेर पनि जान्छ। त्यस कारणले यो अनुसन्धानको काम भनेको चाहिँ एकदमै भिन्न किसिमको काम हो र यो हामीले सोचे जस्तो अगाडि पनि बढ्दैन। यसबाट सोचे जस्तो भनौँ न, सोचे जस्तो किसिमले त्यो समय अवधिमा चाहिँ यो पुरा नहुनु पनि सक्छ, गरेको काम फेल पनि हुनसक्छ, यो लगानी गरेको करोडौँ रुपियाँ पानीमा जान पनि सक्छ। यस्तो किसिमले चाहिँ बुझ्नुपर्नेछ।
मैले एउटा कुरा अलिकति जोड्न चाहेँ। कतिपय अवस्थामा यहाँले पनि भन्नुभयो प्यारामोटरहरू बनाए उडाए, गाडीहरू सोलर कारहरू बनाए उडाए, यद्यपि नेपालमा व्यापारिक हिसाबले त सम्भव भएन भनिरहनु भएको छ यहाँले बारम्बार। नेपालमा व्यापारिक हिसाबले सम्भव नहुने कारण के हो?
मेन कुरा त नेपालमा अहिलेसम्म भएको कुरा के हो भने प्रोटोटाइप बनाउँछन्, त्यसको नमुना बनाउँछन्।
हजुर।
त्योभन्दा अगाडि प्रोटोटाइप बनाइसकेपछि, त्यो नमुना बनाइसकेपछि त्यसलाई चाहिँ कमर्सियल प्रडक्टको रूपमा बनाउने किसिमले, प्रडक्ट डेभलपमेन्ट गर्ने किसिमले चाहिँ बजारमा जाने सामानको चाहिँ विकास गर्ने परिपाटी कहिले पनि बनेन नेपालमा।
हजुर। हजुर।
त्यस कारणले चाहिँ केही नभएको। त्यस कारणले हामीले आविष्कार केन्द्रमा के भन्छौँ भने पहिला आएर काम गर्नुहोस्, कुनै चिजको बनाउनुहोस्, प्रोटोटाइप भन्छन् त्यसलाई, त्यो नमुना बनाउनुहोस्, नमुनाले काम गर्यो भनेदेखि त्यसलाई चाहिँ अब प्रडक्ट बनाउनुहोस्, त्यो चाहिँ कमर्सियल प्रडक्ट हुनु पर्यो, राम्रो हुनु पर्यो, चिटिक्क परेको हुनु पर्यो, सस्तो हुनु पर्यो, होइन, बजारमा सबैले मन पराउने हुनु पर्यो, त्यस्तो किसिमको प्रडक्ट डेभलप गर्ने काम गर्नुहोस् भनेर हामीले भन्छौँ। मेन कुरा चाहिँ नेपालमा अब प्रोटोटाइप बन्छ, बनाइरहेका छन् यो क्याम्पसका विद्यार्थीहरूले पनि, अथवा कसैले चाहिँ प्रदर्शन एउटा प्रोटोटाइप बनाएर प्रदर्शनीमा देखाएका पनि छन्।
हजुर।
त्योभन्दा अगाडि बढ्न सकेन। किन बढ्न सकेन भन्दाखेरि त्यो प्रोटोटाइपलाई चाहिँ अगाडि चाहिँ गरेर अझै अनुसन्धान, थप अनुसन्धान गरेर त्यसको विकास गरेर बजारमा जाने किसिमको वस्तु, एउटा प्रडक्टको विकास हुन सकेको छैन, गर्ने किसिमको कुनै सहयोग पनि छैन। त्यस कारणले चाहिँ त्यो नभएको। अब यहाँ धेरैले भन्ने कुरा के छ त भन्दाखेरि चाइनाले, इन्डियाले हामीले बनाएको भन्दा सस्तोमा बनाइदिन्छ, हामीले बनाएर के गर्ने, यसको बजार पाउँदैन भनिरहेछ।
हजुर।
अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि पहिले खुट्टा तान्ने हो त्यो।
हजुर।
पहिले नै अब म मरिन्छ भनेर खुट्टा तानेपछि त्यो काम त कहिले पनि हुँदैन। त्यस कारणले अब त्यो उनीहरूसँग चाइनासँग के अरे इन्डियासँग चाहिँ अब मार्केटमा चाहिँ कम्पिटिसन गर्न नसक्ने कुरा पनि होला, तर कसरी कम्पिटिसनमा जान सकिने प्रडक्टहरू बनाउँछ भन्ने कुरा त त्यो त अनुसन्धानले गर्ने कुरा हो नि, त्यो अनुसन्धान गर्नुपर्छ। त्यस कारणले नेपालमा चाहिँ यो कुनै पनि चिजहरू बनाएर उत्पादन भएर मार्केटमा नआउने कारण चाहिँ त्यो।
हस्, thank you so much यो टाइमको लागि एकदमै आभारी छु।
ल, धन्यवाद।